राम्रो उपस्थिति रहेको छ।
अहिले 200 250जना आइसक्नुभयो यहाँ एउटा काउन्टरमा।
यहाँबाट मात्र 250 इन भयो है, भनेपछि पल्लोपट्टिबाट कति भयो होइन, भनेपछि राम्रै छ, मान्छे आउँछन् है।
हजुर हजुर, पल्लोपट्टि। हजुर, ठिकै छ। अहिलेसम्म दुईवटा सकेर ठ्याक्कै 51मा पुग्नुभयो भने चाहिँ 250जना आइसक्नुभयो।
दर्शक महानुभाव, एसडिबी रोज गार्डनको यो दृश्य यतिखेर देखिरहनु भएको छ। यो चाहिँ कस्तो भने यो वाटर फाउन्टेन छ। यो वाटर फाउन्टेनमा अहिले यसरी घुम्न आउनेहरूको निकै राम्रै उपस्थिति रहेको छ है। यतिखेर खानेकुरा दिन्छ भनेर होला सायद यसरी यति धेरै माछाहरू। राम दाई र विष्णु याक्खा दिदी दुईजनाले चाहिँ नियमित रूपमा उहाँले बनाउनु भएको यो आफ्नो सुन्दर गार्डन हो यो।
अहिले चाहिँ गोर्खा पार्क त्यो गोलो छ नि, त्यो पहेँलो गोलो देखाउँछ नि मिडियामा, त्यो कता हो भनेर सोध्नुहुन्छ के।
धेरैले है
अनि हामी चाहिँ भित्र हो गर्छ गोर्खा चौतारी एक्ज्याक्टली।
गोर्खा चौतारीको चासो है, भनेपछि एक प्रकारले गोर्खा चौतारी मन पराउँछ।
अहिले चाहिँ उहाँहरूले टार्गेटै गोर्खा चौतारीको बनाएर आउनुहुन्छ।
यसले पनि निकै धेरै मान्छेको मन तान्ने गर्छ र यहाँ देखिरहनु भएको छ फोटो खिच्नेहरू त्यस्तै हुनुहुन्छ। अनि यतातिर चाहिँ तपाईँको यहाँनिर यस्ता यस्ता संरचनाहरू बनेका छन्, यसले झन् धेरै मान्छेको मन तान्ने गर्दछ। अत्यन्त सुन्दर सुन्दर यी संरचनाहरू बनेका छन् दर्शक महानुभाव। यो तपाईँलाई देखाइरहेको छु यतिखेर है। यो साह्रै राम्रो गन्तव्य स्थल बनेको छ
यहाँ चाहिँ आज दसैँको उपलक्ष्यमा मेरो परिवार लगाएर ससुरालीहरू धेरैजना आएको छन्।
है। कस्तो छ त है ठाउँ?
यो रमाइलो छ हजुर हाम्रो यहाँ।
पहिला नै आउनु भएको थियो?
पहिला म लोकल हो, पहिला योभन्दा 3-4 महिना पहिला आएको थिएँ सर।
यी पल्टनका ब्याजहरू साँच्चै सुन्दर संरचना बनेको छ। आहा वाउ भन्ने खालको नै बनेको म यहाँलाई जानकारी दिन चाहन्छु। आज टिकाको दिन यति धेरै घुम्न आउनेहरूको भिड छ यहाँ। र पहिला हाम्रा पुर्खाहरू धरान आउँदाखेरि चाहिँ तपाईँको के गर्नुहुन्थ्यो, धरानमा चाहिँ आरा काट्नुहुन्थ्यो यसरी ठुलो मुढा, र यो ठाउँको जङ्गलमा चाहिँ उहाँहरूले यसरी आरा काट्नुहुन्थ्यो र त्यस पछाडि जङ्गल फलानी भएर चाहिँ बस्ती बसेको भन्ने एउटा साँच्चै राम्रो किंवदन्ती रहेको छ।
आजको उपस्थिति यो 2-3 बजीदेखि चाहिँ अलिकति ज्यादा भयो।
ज्यादा भयो है, अहिले त घाम पनि थियो नि त
हजुर हजुर, घाम थियो अनि यो टिकाको साइड भएको कारण यहाँ 11:30 त्यस्तो साइड।
है, भनेपछि मान्छे राम्रै आइरहेछन्।
हजुर अहिले।
कति अहिले यो जुन देखिरहनु भएको छ आरा धरानको यो दृश्य, आरा धरानमा निकै राम्रो साँझ पखने भिडभाडै छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर यतिखेर दसैँको रमझम छ, दसैँ मध्य दसैँ, आज विजय दशमीको दिन र यो अवस्थामा म यतिखेर चाहिँ धरानको श्रमदानबाट बनेको श्रम संस्कृति पार्कमा आइपुगेको छु। श्रम संस्कृति पार्कको यो टिकाको दिन, आज विजय दशमीको दिन के छ त अवस्था भन्ने बारेमा जानकारी दिनेछु। र बाटोमा निकै धेरै गाडीहरू देखेँ र घुम्न आउनेहरू पनि निकै राम्रै रहेछन्। र दसैँको एउटा चाहिँ रमाइलो गर्ने ठाउँ अथवा दसैँको लागि एउटा घुम्ने गन्तव्य पो बन्यो कि श्रम संस्कृति पार्क, म त्यो बारेमा जानकारी दिनेछु, मसँगै रहनुहोला। दर्शक महानुभाव, यसरी पार्कमा निकै राम्रै उपस्थिति रहेको छ र जुन म यो एसएनएस चौतारी अथवा एसडिबी रोज गार्डनतर्फ अगाडि बढ्छु र त्यहाँनिर तपाईँलाई म जानकारी दिनेछु। हुन त साँझ पख भएको छ, के छ त कस्तो छ त भन्ने कुरा छ। सङ्गीताजी नमस्कार।
नमस्ते सेवा।
दसैँमा छुट्टी भएन?
दसैँमा छुट्टी अघि बिहानै मानेर आइहाल्यो, दुईजना छौँ होइन, रोटेसन।
आइहाल्यो। अहिलेसम्म कतिजना आयो आज?
अहिले 200 250जना आइसक्नुभयो यहाँ एउटा काउन्टरमा।
यहाँबाट मात्र 250 इन भयो है, भनेपछि पल्लोपट्टिबाट कति भयो होइन, भनेपछि राम्रै छ, मान्छे आउँछन् है।
हजुर हजुर, पल्लोपट्टि। हजुर, ठिकै छ। अहिलेसम्म दुईवटा सकेर ठ्याक्कै 51मा पुग्नुभयो भने चाहिँ 250जना आइसक्नुभयो।
हस्, thank you.
हस्, धन्यवाद।
हाम्रो टिकट काउन्टरमा सङ्गीतासँग मैले कुराकानी गरेँ र अब यो चाहिँ एसएनएस चौतारी अत्यन्त सुन्दर ठाउँ। यो चाहिँ श्रमदानबाट यहाँ बनेका सबै चिज श्रमदानबाटै बनेका छन् होइन। अब कति चाहिँ त्यस्तो छ जुन चाहिँ फेसिन होल, यो मेयर हर्क साम्पाङको आकृतिमा टाउको राखेर चाहिँ गर्ने ठाउँ, फोटो खिच्ने ठाउँ। र अत्यन्त सुन्दर संरचना बनेको छ, तपाईँलाई विदितै भएको कुरा हो। र आज यो दसैँको बेला कस्तो छ त भन्ने बारेमा जानकारी दिन्छु। निकै राम्रै छ। हजुर, ठिक छ नि होइन? दर्शक महानुभाव, एसडिबी रोज गार्डनको यो दृश्य यतिखेर देखिरहनु भएको छ। यो चाहिँ कस्तो भने यो वाटर फाउन्टेन छ। यो वाटर फाउन्टेनमा अहिले यसरी घुम्न आउनेहरूको निकै राम्रै उपस्थिति रहेको छ। हुन त म अहिले निकै साँझ साँझतिर मात्रै आइपुगेको हो। यो हेर्दाखेरि थाहा हुन्छ अहिलेसम्म यो काउन्टरबाट मात्रै 250 जना जतिको इन भइसकेको छ भने र अरूतिर जम्मै यहाँ 3वटा काउन्टर छ श्रम संस्कृति पार्कमा। कति मान्छे आयो भन्ने कुरा आफ्नो ठाउँमा छ। र यहाँ देखिरहनु भएको छ मितेरी पुल, यो 21-13, 21-14, 21-15, 21-16 र 21-17 वाला मितेरी पुल। यो लाउरेहरूको इतिहास र वीरताको गाथा बोकेको यो मितेरी पुलमा तपाईँलाई म यो देखाइरहेको छु भने यतातिर यहाँ जुन यहाँले देखिरहनु भएको यो दृश्य, यो चाहिँ एसडिएस रक गार्डन सचेत धरानी समूहको। र यो सँगै अर्को कुरा, यो निलो टिन भएको ठाउँ चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ यहाँ सर्दो हाइड्रो पावर सञ्चालनमा आउँदैछ र यसको लागि अहिले काम भइरहेको म यहाँलाई जानकारी गराउँछु। तर अहिले चाहिँ दसैँको बेला यो स्थगित भएको छ। अहिले म यता लिएर जाँदैछु। अत्यन्त धेरैजना घुम्न आउनु भएको छ यो ठाउँमा। म तपाईँलाई यता लिएर जाँदैछु। यो रोज गार्डन है, यसरी टिकटक बनाउनेहरूको पनि राम्रै छ उपस्थिति। अनि यतातिर पनि यहाँले देखिरहनु भएको छ जुन यो दृश्यले निकैजनाको मन तान्छ यो ठाउँमा होइन। र यो चाहिँ झाँक्री दह, धेरै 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 माछाहरू छन् यहाँ है। यतिखेर खानेकुरा दिन्छ भनेर होला सायद यसरी यति धेरै माछाहरू यहाँले देखिरहनु भएको छ। तेलेपिया जातको माछा छ यहाँ र केही कोही माछा पनि रहेछ। र योसँगै म यता लिएर जान्छु तपाईँलाई यो झाँक्री दहको दृश्य यहाँलाई देखाइरहेको छु। अब म यहाँबाट उकालो लिएर जान्छु दर्शक महानुभाव, जुन चाहिँ आज यो क्षेत्रको दृश्यहरू देखाउँदै, जस्तै अलि यो ठाउँ हाम्रो राम दाई र विष्णु याक्खा दिदी दुईजनाले चाहिँ नियमित रूपमा उहाँले बनाउनु भएको यो आफ्नो सुन्दर गार्डन हो यो। र यो गार्डन हुँदै उकालो जान्छु, तपाईँलाई आज आरा धरानसम्म लाने प्रयास गर्नेछु। निकै सुन्दर अत्यन्त गजबको ठाउँ। यो हिजो यो गेग्रानभन्दा फरक केही थिएन, त्यस्तो ठाउँ आज अत्यन्त सुन्दर पार्कको रूपमा यो डेभलप भएको छ। गर्दा के हुन्न भन्ने एउटा ज्वलन्त उदाहरण यो पार्कले देखाएको छ। यी सयपत्री फुलहरू तिहारमा त फुल्लान् नफुल्लान् भन्दा पनि कोपिला लागिरहेको छ, फुल्ने सम्भावना छ है। फुल्ने रहेछ तिहारसम्ममा, अबको लगभग 20 दिनपछि त पक्कै पनि फुल्ला। अनि यस्तो छ अहिले। यसो भन्दै म तपाईँलाई यता श्रमदान चौतारीतर्फ लिएर जाँदैछु। यहाँ बनेका यी संरचनाहरूले अत्यन्त सुन्दर देखाएको छ यो ठाउँ है। पछाडिबाट यतिखेर हाम्रो बहिनी रिमा गुरुङ, नमस्कार, ह्याप्पी दसैँ भन्दा भन्दै सकियो है।
नमस्ते नमस्ते।
आज टिकाको दिन, दसैँमा यो ठाउँमा घुम्न आउने कतिको राम्रो उपस्थिति रहेको थियो रिमा?
हजुर। एकदमै राम्रो हुँदैछ दाइ। अहिले चाहिँ बिहान चाहिँ अब बिहान चाहिँ मर्निङै भयो के अरे होइन, सबैजना खानपिनमा व्यस्त हुनुहुन्थ्यो होला। अहिले 1 बजे 2 बजेदेखि चाहिँ ऊ आयो, सानो दिदी र दाइ पनि आउनुभयो। नमस्ते नमस्ते।
नमस्ते है।
1 बजे 2 बजेदेखि चाहिँ राम्रै आउँदै हुनुहुन्छ।
भनेपछि जस एउटा दसैँमा घुम्नका लागि एउटा राम्रो गन्तव्य बनेछ नि होइन?
400-500 जना जति चाहिँ आउनु। हजुर,
तपाईँलाई यो पहिला यो ठाउँ यस्तो बन्छ भन्ने लागेको थियो रिमा? जुन श्रमदान हुँदा मेयरको एउटा यो भिजन हो नि त होइन?
स्टार्टिङमा यस्तो बनाउने भनेर सरले हामीलाई भन्नुहुन्थ्यो।
हजुर। तर यस्तो होला, यस्तो चाप होला भन्ने लागेको थिएन।
यस्तो भिडभाड हुन्छ होला जस्तो चाहिँ लागेको थिएन। जब त्यो सुरुमा आरा धरान मात्रै बनेको थियो नि दाइ, सुरुमा जब हामी यतातिर श्रमदान गर्दै थियौँ, फर्स्टमा आरा धरान बन्यो। आरा धरान बन्दाखेरि त यो संरचनाहरू केही पनि थिएन, लाइक आरा धरान मात्रै थियो नि त।
थिएन।
त्यति बेला पनि, त्यति बेला त हामी टिकटहरू केही पनि लिन्थेन होइन। त्यति बेला पनि मान्छे यतिकै भिडभाड हुन्थ्यो क्या। अनि भिडभाड भइसकेपछि चाहिँ अनि सरले चाहिँ पछिबाट भन्नुहुन्थ्यो, अब हामी चाहिँ यहाँनिर ठुलो संरचना बनाएर यहाँनिर गेट हुन्छ, अब यहाँनिर गेट हुन्छ भन्नु त यहाँनिर कस्तो थियो तपाईँलाई थाहा छ नि त होइन, गाडी छिराउन सकिन्थेन।
हो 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 हो। रिमा यहाँ टिकट काउन्टरमा बस्नु डराएको?
होइन नो, त्योभन्दा पहिल्यै के जब हामी श्रमदान गर्नु जान्थ्यौँ नि माथि माथितिर बिरुवा रोप्नु, यहाँबाट गाडी लग्नु सक्थेन क्या, त्यो धुलो त्यो फसेर क्या, त्यो के त्यो गेरुसँग त्यो फसेर अनि गाडी लडेर कतिचोटि, पहिलाको मेरो पालो गाडी त कतिचोटि लड्यो लड्यो त्यस्तो थियो।
सकिँदैन थियो। गेग्रान गेग्रान गेग्रान।
अनि पछिबाट अब राम बनाउँदै जाँदाखेरि अब अहिले त भन्नै परेन।
जस्तै रिमा, यो पछिल्लो समय आएर एक प्रकारले श्रम संस्कृति पार्कको आकर्षण बढेको छ।
हजुर दाइ एकदम।
यता छिर्नेहरू चाहिँ कुन के अरे संरचना बढी सोध्छन्
अहिले चाहिँ गोर्खा पार्क त्यो गोलो छ नि, त्यो पहेँलो गोलो देखाउँछ नि मिडियामा, त्यो कता हो भनेर सोध्नुहुन्छ के।
धेरैले?
अनि हामी चाहिँ भित्र हो भन्छ, गोर्खा चौतारी एक्ज्याक्टली।
गोर्खा चौतारीको चासो है, भनेपछि एक प्रकारले गोर्खा चौतारी मन पराउँछ।
अहिले चाहिँ उहाँहरूले टार्गेटै गोर्खा चौतारीको बनाएर आउनुहुन्छ।
अह, पहिला आराधना थियो होइन?
पहिला आरा धरान थियो, अहिले गोर्खा चौतारीको टार्गेट बनाएर आउनुहुन्छ। अब उहाँ
के छ रिमा, अनि दसैँमा तलब पाइएन
कुरा नगर्नु न दाइ, त्यो अस्ति नै भइसक्यो त्यो कुरा, ढिला भइदियो, ढिला बजेट पास भयो, त्यो भएको कारणले सिस्टम बन्द भइसकेपछि चाहिँ बजेट पास भएर हामीले मात्रै होइन सबैले नै पाउनु भएन।
है? बेजोगै भयो है, सबै कर्मचारी सबले पाएन।
त्यो यस्तो के भयो, साँढेको जुधै बादशाहको मिचाइ जस्तो भयो क्या।
त्यही त, यो सबै मिलेर यस्तो पनि समस्या आउँछ भनेर सुरुमै सोचेको भए कति राम्रो हुन्थ्यो
सोचेको भए होइन त अब कोही त अब हामी, म त ठिकै छ होइन, म त सिङ्गल छु, काउन्टरमा बस्छु, खानेकुराहरू पनि ऊ दिदीहरूले दाईहरूले मामाहरूले ल्याइदिनुहुन्छ होइन, किन्नु पर्दैन, भान्जी एक्लै छ माथि होइन, ऊ चाहिँ भोकै बसेको हुन्छ, त्यतातिर खाने ठाउँ छैन भने प्रायः मैले किनेर खान्थेँ क्या। यहाँ अहिले पनि दिदीहरू, सम्झना दिदीहरू, सानो दिदीहरू आउनुभएको थियो, टन्नै खाना बोकेर आउनुभएको थियो होइन।
है?
र म त सिङ्गल छु, मलाई त यसो यसो गुजारा हुन्छ। जो त फ्यामिली हुन्छ नि, फ्यामिली हुनेहरूलाई अब त्यही स्यालेरीबाटै चल्नु पर्ने गर्छु भन्नेहरूलाई चाहिँ धेरैलाई नै त्यो इफेक्ट पर्यो अहिलेको दसैँमा चाहिँ।
जस्तै यो तलब आएपछि म यो चाड यसरी मनाउँछु है। र अर्को कुरा रिमालाई के लाग्छ, धरानमा जुन यहाँ अहिले घुम्न आउँछ नि, कहाँ कहाँसम्मको मान्छे आएको रेकर्ड थाहा छ आफूलाई
अहिले आजको दिन आउने चाहिँ सबै आउट अफ धरानबाट हो है।
धरान बाहिरबाट?
आउट अफ अस्तितिर 2-4 दिन जेनजीको द्वन्द्वले गर्दाखेरि त्यति बेला चाहिँ डराएर मान्छेहरू आउनु भएन, धरानकै मात्रै 100-200 जना आउनुभयो। अनि अहिले जो यति आइराख्नु भएको छ नि हिजोदेखि चाहिँ एकदम भिजिटरको फेरि मात्र बढ्दैछ भिजिटरहरूको होइन सङ्ख्याहरू।
ल है।
हिजोदेखि चाहिँ फेरि बाहिरबाट चाहिँ आउट अफ धरानबाट आउँदै हुनुहुन्छ घुम्नलाई।
जस्तै धरानकै मान्छे नै पनि त धेरै ठाउँमा पहिला घुम्न जान्थेछ नि बाहिर होइन, यो देखियो नि होइन?
हजुर हजुर एक्ज्याक्टली
तर धरानीहरूको लागि नजिकको गन्तव्य स्थल यो बन्यो,
यो भन्यो। अब अहिले त झन् यस्तो भयो, अब दसैँमा पाहुना आउनुहुन्छ कहाँ लग्ने घुमाउन श्रम संस्कृति पार्क, तिहारमा पाहुना आउनुहुन्छ कहाँ लग्ने श्रम संस्कृति पार्क। पोहोरदेखिको गन्तव्य चाहिँ हाम्रो पाहुनाहरू घुमाउने
सुन्दर ठाउँ बन्यो।
सुन्दर ठाउँ चाहिँ यही बनिरहेको छ दाइ।
Okay, thank you.
हजुर हुन्छ।
दर्शक महानुभाव, भर्खरै मैले यहाँ हाम्रो टिकट काउन्टरको बहिनीसँग मैले कुराकानी गरेँ, रिमा गुरुङ, र उहाँले भन्नुभयो वास्तवमै चाहिँ यो ठाउँमा अहिले पछिल्लो समय धेरै मानिसहरू घुम्न आउनुहुन्छ र एउटा गन्तव्य घुम्ने ठाउँ गन्तव्यको रूपमा पनि बनेको छ र यो यस्ता संरचनाहरू बनेका छन्। यसले पनि निकै धेरै मान्छेको मन तान्ने गर्छ र यहाँ देखिरहनु भएको छ फोटो खिच्नेहरू त्यस्तै हुनुहुन्छ। अनि यतातिर चाहिँ तपाईँको यहाँनिर यस्ता यस्ता संरचनाहरू बनेका छन्, यसले झन् धेरै मान्छेको मन तान्ने गर्दछ। र यो चाहिँ श्रमदान चौतारी रोजन आर्ट स्टुडियोबाट बनेको यो अत्यन्त सुन्दर श्रमदान चौतारी। दसैँमा तपाईँ धरान हुनुहुन्छ अथवा धरानको नजिक हुनुहुन्छ भने पक्कै पनि यो बिचमा घुम्न आउन सक्नुहुनेछ। अत्यन्त सुन्दर सुन्दर यी संरचनाहरू बनेका छन् दर्शक महानुभाव। यो तपाईँलाई देखाइरहेको छु यतिखेर है। यो साह्रै राम्रो गन्तव्य स्थल बनेको छ। धेरै मान्छेहरू यहाँ अहिले यसरी घुम्न आउनु भएको छ यो दसैँको बेलामा।
र म यता लिएर जान्छु यहाँलाई। नमस्कार, नमस्कार हजुर, यहाँ कहाँबाट आउनुभयो?
हामी धरानबाटै हो।
धरानबाट। कस्तो लाग्यो?
एकदम ठिक छ, राम्रो छ।
पहिला नै आउनु भएको थियो?
आइरहन्छौँ हामी त, श्रम गर्न पनि आउँछौँ।
श्रम गर्न आउनुभयो।
हजुर।
यति मान्छे थुप्रै आउनुहुन्छ है?
थुप्रै छ।
के नाम यहाँको?
मेरो मनकुमार राई, धरान 9।
धरान कति? 9बाट।
हजुर
जस एउटा धरानको लागि गन्तव्यस्थल बन्यो होइन त, पर्यटकीय गन्तव्यस्थल है।
हजुर, एकदम राम्रो छ, पर्यटक एकदम राम्रो छ।
हस्, Thank you.
हस्।
यो एउटा साँच्चै सुन्दर गन्तव्यस्थल नै बनेको छ। र यो चाहिँ याक्थुङ पार्टी हाम्रो रामप्रसाद राई दाईको संयोजनमा बनेको। र यता लान्छु म तपाईँहरूलाई। साँझ पख भएको छ अहिले। यसरी चाहिँ उहाँहरू घुम्न आइरहनु भएको छ। मेयर हर्क साम्पाङको यो आकृति हेरेर त्यहाँ आकृतिसँगै तस्बिर खिच्नेहरूको पनि निकै राम्रो उपस्थिति रहेको छ।
मान्छेलाई फोहोर गर्ने खोलामा।
दाजुलाई मैले सोधेँ, ल दाजु नमस्कार।
अरे नमस्कार हजुर, मेरो भरत धरान 15बाट हजुर।
हजुर, यहाँको शुभ नाम? धरान 15बाट। आज को को आउनु भएको छ
यहाँ चाहिँ आज दसैँको उपलक्ष्यमा मेरो परिवार लगाएर ससुरालीहरू धेरैजना आएको छन्।
है? कस्तो छ त है ठाउँ?
यो रमाइलो छ हजुर। हाम्रो मेयर पहिला म लोकल हो, पहिला योभन्दा 3-4 महिना पहिला आएको थिएँ सर।
पहिला नै आउनु भएको थियो?
खुसी लाग्यो, 3-4 महिनामा थुप्रै चेन्ज भयो सर।
कति चेन्ज भयो 3-4 महिनामा है?
यो हाम्रो किनभने अब काम गर्ने मान्छेको नाम लिनै पर्छ हामीले हजुर।
हजुर
हाम्रो मेयरले गरेकै छ काम हजुर, खुसी लागेको छ हजुर।
है, नत्र भने हामी धरानको मान्छेहरू चाहिँ आफ्नो मान्छे कोही पाहुना आयो भने घुमाउनु लाने इटरीतिर कता लानु पर्थ्यो है, के भयो
हजुर त्यो पहिला इटरीहरू लानु पर्थ्यो सर, पहिला कहाँ कहाँ लानु पर्थ्यो, तर अहिले धरान हाम्रो मेयर श्रमपिताकोले खुसी लागेको छ। यहाँ आउने जानेहरू यहाँ नभएर धरानबाट न पूर्व पश्चिमहरूबाट दार्जिलिङहरूबाट पनि आउने थुप्रै छ सर।
है?
खुसी लागेको छ सर। यसलाई अब राम्रो काम गर्ने मान्छेलाई सपोर्ट चाहिँ गर्नु चाहिँ पर्ने जस्तो, तर यहाँ अलिकति दुःखको कुरो कस्तो लाग्यो भने सर, त्यो हाम्रो श्रमपिता चाहिँ उहाँको टाउको काट्नु यो चाहिँ अलिकति हामी हाम्रो हर्क साम्पाङलाई चाहिँ विश्वले चिनिसक्यो, तर धरानको मान्छेले चाहिँ किन नचिनेको होला, यो चाहिँ मलाई अलिकति दुःख लागेको छ सर।
ओहो है, भनेपछि एउटा अनौठो खालको मेयर, ढुङ्गा बोकिरहने, जनतासँग काम गरिरहने
हजुर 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 यो हाम्रो धरानको हजुर म राई हो, तर मैले राईलाई सपोर्ट गरेको होइन। काम गर्ने मान्छेलाई अहिलेको जमाना हामी सबैले सपोर्ट राम्रोलाई राम्रो भन्छ, त्यो सचेत हो हजुर।
होइन, राम्रोलाई राम्रो भन्न सक्नु पर्यो।
र अहिले त्यो पनि छैन, हेर्नु न, अनि त्यो टाउकै फालिदिने, कोही तपाईँको त्यो नाला काटिदिने, त्यो त हाम्रो धरानको ठुलो अब हाम्रो त्यो यस स्थानीय सरकारको मात्रै त छैन होला त्यो पानी खाने त हजुर, हामी सबैले खाइरहेको छौँ सर। त्यसमा चाहिँ म अलिकति हामी अलिकति अहिलेको जमानामा चाहिँ अलिक सचेत हुनुपर्छ जस्तो लाग्छ। अनि काम गर्ने मान्छेलाई चाहिँ सपोर्ट गर्नुपर्ने जस्तो लाग्छ सर अलिकति।
भनेपछि हर्क साम्पाङ आएपछि धेरै चेन्ज भयो है धरान।
धेरै चेन्ज भयो। म हाम्रो राई भनेर चाहिँ तपाईँलाई अघि पनि भनिहालेँ मैले सर, राई भनेर होइन, उहाँले राम्रो काम गर्नुभएको छ जति भए अलिकति उहाँको चाहिँ अलिक स्ट्याटसहरू ज्यादा लेखेर मात्रै अलिकति नर हुनु त अब त्यो एउटा फलेको फल हुन्छ भने त्यो निहुरिन्छ हजुर, भने सबैले त्यसलाई हेर्छ भने अलिकति उहाँले लोट लिनै पर्छ।
हजुर हजुर हजुर,
अनि यो हाम्रो अब यो साल आउँदाखेरि हाम्रो स्थानीय सरकार जानुभयो भने 6 महिनामा चाहिँ हामीलाई पानीको समस्या देखिन्छ, किनभने त्यो अब पाइपहरू चाहिँ त्यो सरकारले हेर्नुहुन्न, त्यो काटेर अब तपाईँ हामी नै अब खाली पाइप छ भने बरु अब सबैले काटेर लगेर यसो लेट्रिन पाइप जोड्नुहुन्छ भनेर त्यो स्थिति आउँछ, अलिक समस्या चाहिँ हुन्छ जस्तो लागेको छ सर मलाई।
काटेर खतम है। भनेपछि मेयर साहब फेरि पनि मेयर हुनुपर्छ।
हाम्रो तर्फबाट चाहिँ काम गर्ने मान्छे हुनुपर्छ हजुर, हाम्रो चाहिँ सपोर्ट छ हजुर। चाहे भोलिको दिनमा अरू नै पार्टी आउनुभयो भने पनि हामीले अरू कुनै पनि पार्टी आयो भने हामीलाई काम गर्ने मान्छे चाहियो हजुर। मैले राई भनेर चाहिँ भनेको होइन हजुर।
हजुर हस्, thank you, धन्यवाद धन्यवाद।
हजुर हजुर हस्, धन्यवाद। तपाईँलाई पनि राम्रो क्वेसन सोध्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद हजुर।
हजुर हस् हस्, धन्यवाद।
Thank you sir.
दर्शक महानुभाव, एकजना जो चाहिँ यहाँ घुम्न आउनु भएको थियो उहाँसँग अत्यन्त समय सान्दर्भिक अत्यन्त राम्रो कुराकानी भयो मसँग। र उहाँले भन्नुभयो खुट्टा तान्ने अथवा राम्रो काम गर्नेलाई त्यसरी नै चाहिँ काम गर्दाखेरि विरोध गर्दाखेरि यसले ठुलो समस्या निम्तिएको कुरा उहाँले गर्नुभयो, त्यसो नगरौँ भनेर उहाँले भन्नुभएको छ। र अहिले यो गोर्खा चौतारी क्षेत्र आइपुगेँ र गोर्खा चौतारी क्षेत्रको म अलिकति तपाईँहरूलाई यता जानकारी दिन्छु। गोर्खा चौतारी यो किरणल लाउरे रेजिमेन्टहरूले बनाएको अत्यन्त सुन्दर गोर्खा चौतारी दर्शक महानुभाव है। यो गोर्खा चौतारी चाहिँ सिङ्गापुर, ब्रिटिस र इन्डियन आर्मीहरूको अत्यन्त राम्रो एउटा युनाइटेड भएर बनेको यो गोर्खा चौतारी। र यो गोर्खा चौतारीको यो भित्रपट्टि पनि त्यत्तिकै धेरै मान्छेहरू यतिखेर हुनुहुँदो रहेछ आज। र यो मजाको खुकुरी अनि यहाँभित्रको ब्याजहरूमा यसरी लेखिएका यी पल्टनका ब्याजहरू साँच्चै सुन्दर संरचना बनेको छ गोर्खा चौतारीमा। यो यतातिर यो साइडमा ब्रिटिसको बारेमा जानकारी, ब्रिटिस लाउरेहरूको बारेमा जानकारी छ है। र यतातिर चाहिँ फेरि मास्तिर यो सिधा यता सिङ्गापुर पुलिसको चाहिँ जानकारी उल्लेख गरिएको छ। अनि ठ्याक्कै त्यो पल्लोपट्टि चाहिँ तपाईँको फेरि अर्को यो चाहिँ इन्डियन आर्मीको बारेमा जानकारी दिइएको छ दर्शक महानुभाव। अत्यन्त सुन्दर यो गोर्खा चौतारी अहिले आएर एउटा पर्यटकीय गन्तव्य र अत्यन्त घुम्ने थलोको रूपमा डेभलप भएको छ र धेरैले भन्नुहुन्छ यो ठाउँ होइन अत्यन्त सुन्दर बनेको छ। धेरैको चासो कुरा गोर्खा चौतारी आहा वाउ भन्ने खालको नै बनेको म यहाँलाई जानकारी दिन चाहन्छु। हेर्नुहोस् त। र यो माथि जुन अहिले माथि बनेको छ यो चाहिँ केदेम चौतारी पनि बनेको छ, लाबुङ भ्यू पोइन्ट बनेको छ यहाँ है। यहाँबाट गोर्खा चौतारी मजाले निहालेर हेर्न पनि सकिन्छ। अत्यन्त गजबको संरचना यहाँ बनेको छ दर्शक महानुभाव। र अहिले यहाँ भित्रका ब्याजहरू, पल्टनका यी ब्याजहरू हेर्दाखेरि नै लाग्छ अत्यन्त मजाले यो ब्याजहरू देखिरहनु भएको छ तपाईँले है। र म अगाडि लिएर जाँदैछु यो तस्बिर आफै खिच्नेहरूको पनि एक प्रकारको होड छ होइन। र यहाँ दुईवटा जोडी तोप पनि रहेका छन् र युनाइटिङ अल the Gorkhas लेखिएको ठाउँ छ र यो मुनिको भाग हो यहाँ। र यति धेरै उहाँहरू आउँदै हुनुहुन्छ घुम्नका लागि। र गोर्खा चौतारीको यो दृश्य युनाइटिङ अल the Gorkhas आज टिकाको दिन यति धेरै घुम्न आउनेहरूको भिड छ यहाँ। र म यता जान्छु, अब आरा धरानतर्फ लिएर जान्छु तपाईँलाई। र गोर्खा चौतारी दसैँ र तिहारको लगत्तै उद्घाटनको तयारीमा रहेको छ, यतिखेर उद्घाटन हुँदैछ। र यो रङ्गीन बाटोले झन् अर्को एउटा सुन्दरता थपेको छ। यो ठाउँमा घुम्न आउनेहरूले टिकटक बनाएर नाच्नेहरू निकै राम्रो नै छ भन्नुपर्छ अहिले होइन। र हिजो बगर एउटा केही नभएको एउटा गेग्रान यो जङ्गल बनमारा घारी आज यति सुन्दर पार्क बनेको छ दर्शक महानुभाव। तपाईँलाई एउटा मान्छेको भिजन र एउटा मान्छेको जुन एउटा कल्पनाले आज यस्तो हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरण यसले देखाउँछ। र यो सुन्दर धरानको इतिहास बोकेको आरा धरान, यही आरा धरानले गर्दा आज धरान नाम रहन गएको हो। र पहिला हाम्रा पुर्खाहरू धरान आउँदाखेरि चाहिँ तपाईँको के गर्नुहुन्थ्यो, धरानमा चाहिँ आरा काट्नुहुन्थ्यो यसरी ठुलो मुढा। र यो ठाउँको जङ्गलमा चाहिँ उहाँहरूले यसरी आरा काट्नुहुन्थ्यो र त्यस पछाडि जङ्गल फलानी भएर चाहिँ बस्ती बसेको भन्ने एउटा साँच्चै राम्रो किंवदन्ती रहेको छ। र शतवार्षिकी पहिला नै मनाइसकेको छ धरान उपमहानगरपालिकाले। यसले गर्दाखेरि पनि चाहिँ यो आरा धरानको महत्त्व र आरा धरानको बारेमा मैले तपाईँलाई यो कुरा जानकारी गराएँ। घुम्न आउनेहरूको राम्रै उपस्थिति रहेको छ अहिले। र साँझ पख अलिकति कम कम गर्मी पनि हुन्छ, शीतल शीतल पनि भइरहेको छ। यसले गर्दाखेरि पनि चाहिँ अहिले यो ठाउँमा घुम्न आउनेहरूको निकै राम्रो चाप रहेको छ। र नगर प्रहरीको खटाइ उस्तै छ यहाँ हाम्रो असन भाइ यतिखेर। र यहाँ तल्लोपट्टि चाहिँ अहिले जुन पानीको बहाव देखिरहनु भएको छ तल्लोपट्टि अलिअलि, त्यो ठाउँमा चाहिँ सर्दो हाइड्रो पावर। यसै गरेर म असन भाइसँग सोध्छु। भाइ नमस्ते, ड्युटी 24 घन्टा के छ असन, कस्तो छ आज मान्छेको उपस्थिति?
हजुर, ठिकै छ। आजको उपस्थिति यो 2-3 बजीदेखि चाहिँ अलिकति ज्यादा भयो।
ज्यादा भयो है, अहिले त घाम पनि थियो नि त
हजुर हजुर हजुर, घाम थियो अनि यो टिकाको साइड भएको कारण 11:30 त्यस्तो साइड।
है, भनेपछि मान्छे राम्रै आइरहेछन्।
हजुर, अहिले हामी यहाँ 2जना तल, 1जना म यहाँ, 3जना छ।
कतिजना हुनुहुन्छ तपाईँहरू ड्युटीमा आज? 3जना है।
हजुर, राति बस्ने 2जना हुन्छ।
राति बस्ने चाहिँ 2जना, उहाँहरूको भरै आउनुहुन्छ,
उहाँहरूको चाहिँ भरे अब हामीलाई 5:30 न 6 बजीसम्म तालो दिनुहुन्छ। अनि उहाँहरूले चाहिँ अहिले खानासाना खाएर सबै काम गरेर आउनु।
ब्यारेकबाटै आउनुहुन्छ।
ब्यारेकबाटै आउनुहुन्छ, उनीहरूको आफ्नो उयोबाट उहाँहरूको चाहिँ बस्ने लागि यहीँ छ सर।
है।
हजुर।
भनेपछि मान्छेको चाप राम्रै छ आज है।
हजुर, राम्रै छ।
Thank you.
हुन्छ।
दर्शक महानुभाव, नगर प्रहरी हाम्रो असन राई भाइ, उहाँसँग मैले अगाडि पनि एउटा भिडियोमा कुराकानी गरेको थिएँ उहाँसँग। र यो सँगै अहिले यो जुन देखिरहनु भएको छ आरा धरानको दृश्य, आरा धरानमा निकै राम्रो साँझ पखने भिडभाडै छ र यो एउटा आरा धरान, धरानको इतिहास र धरानको पहिचान र धरानको लागि एउटा साँच्चै एउटा नमुना हो यो, किनभने यही आरा धरानबाट धरानको स्थापना भएको भन्ने एउटा किंवदन्ती रहेको छ। र यो गोर्खा चौतारी र आरा धरान यहाँको अहिले पछिल्लो समय सबैभन्दा धेरै गोर्खा चौतारीमा घुम्न आउनेहरूको ठुलो भिड लाग्ने गर्दो रहेछ भन्ने जानकारी प्राप्त गरिसक्नु भएको छ। र हामीले हेर्नुभयो अन्तिमसम्म सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन चाहिँ दसैँ रमाइलोसँग मान्नुहोस्, अझै दसैँको बाँकी दिनहरू छ, सुखद रहोस् तपाईँको दसैँ भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। आज श्रम संस्कृति पार्कको पछिल्लो अवस्थाको बारेमा यिनै जानकारी दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।